साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। वर्षौं अघिदेखि बन्ने भनिएको पश्चिम सेती परियोजना गुम्न, परियोजना नजिकका बस्तीमा विकासी काम समेत प्रभावित। कपिलवस्तुको जगदीशपुर तालमा पाहुना चराको आगमन, विभिन्न देशबाट आएका चराले तालको आकर्षण बढ्दो। र भोजपुरमा पहिलो पटक लाहा खेती सुरु। जंगलमा गरिने खेतीले वनको संरक्षणका साथै उपभोक्ताको आयमा वृद्धि हुने। अब पुरा समाचार। वर्षौं पहिलेदेखि निर्माण हुने भनिएको 750 मेगावाट क्षमताको पश्चिम सेती परियोजना अहिलेसम्म बन्ने छाँटकाँट नदेखिँदा विकास रोकिएको छ। डडेलधुराको नवदुर्गा गाउँपालिका वडा नम्बर 4 र 5, बैतडीको सिगास गाउँपालिका, ढुङ्गाड, डोटीको आदर्श गाउँपालिका र बझाङका केही गाउँ पूर्वाधारविहीन बनेका छन्।
750 मेगावाट क्षमताको पश्चिम सेती परियोजना बन्ने डडेलधुराको नवदुर्गा गाउँपालिका वडा नम्बर 4 र 5, बैतडीको सिगास गाउँपालिका, ढुङ्गाड, डोटीको आदर्श गाउँपालिका र बझाङका केही गाउँहरू हालसम्म पूर्वाधारविहीन बनेका छन्। पश्चिम सेती बने निर्माण गरिएका पूर्वाधार भत्काउनु पर्ने तथा गाउँपालिकाको लगानी समेत खेर जाने भन्दै गाउँको विकास रोकिएको छ।
के योजना ल्याउनु छ भन्नु तपाईँ कसै मान्यलाई कसै मन्त्रीलाई सोद्धाखेरि तपाईँ गाउँमा पश्चिम सेती हुँदैछ भन्यो, त्यो काम त्यत्तिकै रह्यो। अहिलेसम्मलाई हाम्रो ढुङ्गामा खानेपानी योजना पनि आएको छैन, जबकि खानेपानी हामी शुद्ध खानेपानी खान पाउन लागेको छैन, होइन? यो सेती नदीको पानी खानु परेको छ। त्यस्तै रोडका त्यस्तै अहिले सिँचाइ त बल्ल अब अहिलेको सरकारले सिँचाइ त बनायो। तसर्थ विकासका पूर्वाधारहरू त्यसा योजनाहरू ती कहाँ गए कहाँ गए, यो तपाईँको पश्चिम सेती हुन्छ भनेर केही पनि काम भएन।
पश्चिम सेती परियोजना बन्ने हल्लाले बाटो, खानेपानी, सिँचाइ, शिक्षा जस्ता आधारभूत आवश्यकताबाट समेत स्थानीय वञ्चित हुनु परेको छ।
सरकारमा के के गर्यो, के के भयो, के के भयो, त्यस्तो हुँदै हुँदै त्यसपछि गएर अनि थ्री गर्जेस भने चाइनिज आयो, चाइनिज कम्पनी, उसले पनि सर्वे गर्यो, उसको भवनहरू बने उस्तै छन्। थ्री गर्जेसको भवनहरू ऊ सेता भवनहरू हुन् पारी डोटीमा थ्री गर्जेसले बनाएको भवनहरू छन्, तिनवटा भवन ठुला ठुला लामो लामो भवनहरू, ती भवनहरू पनि त्यत्तिकै रहे। अहिले चाहिँ यस्तो यस्तो भएका बेला हामीलाई चाहिँ विकास निर्माणको काममा हामीलाई बाधा गरियो।
केही वर्षअघि नेपाल विद्युत प्राधिकरण र चीनको थ्री गर्जेस इन्टरनेसनल कम्पनीले 750 मेगावाटको पश्चिम सेती जलविद्युत परियोजना संयुक्त लगानीमा बनाउने सम्झौता गरेपछि यस क्षेत्रका जनतामा विकास हुने भन्दै आशा पलाएको थियो। करिब 1 खर्ब 60 अर्ब रुपियाँ लागतको बहुउद्देशीय आयोजनाबाट सुदूरपश्चिम प्रदेशको समृद्धिको ढोका खोलिने भएकाले पनि यसलाई विभिन्न राजनैतिक दलले वर्षौंदेखि प्रतिष्ठाको विषय बनाएका छन्।
पश्चिम सेती अब सबैले बुझेको कुरा के हो भने लामो समयदेखि 26 वर्ष, झन्डै 3 दशक हुन थाल्यो, 26 वर्षदेखि एउटा किसिमको होल्डमा छ। अब यसमा मान्छेहरू निकै इरिटेट भएको छन्, त्यसको त्यहाँका स्थानीय मान्छेहरू खास गरेर यसका कारणले उनीहरूले विकासका अन्य संरचनाहरू, विकासका अन्य पूर्वाधारहरूमा पनि पछाडि परेको उनीहरूलाई अनुभव छ। अनुभूति मात्रै होइन कि स्वयं हामीले पनि देखेर आएका छौँ। त्यहाँ विकासका पूर्वाधारहरू बनाउने कुराहरूमा भोलि पश्चिम सेती आइहाल्छ आइहाल्छ भनेर चाहिँ अरू पुल निर्माणका, बाटो निर्माणका कुराहरू पछाडि परेका छन्। इभन
पश्चिम सेती परियोजना निर्माणमा पछिल्लो समय सरकारको पनि उदासीनता देखिएको स्थानीयको भनाइ छ। बैतडीबाट ललित बोहराको रिपोर्ट।
विश्व रामसार क्षेत्रमा सूचीकृत कपिलवस्तुको जगदीशपुर ताल यति बेला पाहुना चराले भरिभराउ भएको छ। अहिले तालमा हिउँदे प्रजातिका रुख, सुडसुडिया, चिमचिमे र जलरङ्क चरा प्रशस्त आएका छन्। असोज अन्तिमदेखि फाटफुट्ट आउन थालेका चराले यति बेला ताल भरिभराउ भएको छ। तालमा अहिले 10,000 बढी चरा आइसकेको चराविदहरूको दावी छ। तालमा उत्तरतिरबाट दैनिक जसो 300 बढी पाहुना चरा आउने गरेकोमा सबैभन्दा बढी मरुल चरा 5000 आएका छन्। त्यस्तै खडखडे, सिलसिले हाँस, कालीजरे हाँस र बालक हाँस आएका छन्। यी चराको संख्या 1000 देखि 2000 सम्म रहेको छ। त्यस्तै सोइरो पुच्छे चरा, बेल्चा ठुडे हाँस, सिन्दुरे हाँस र कैलो टाउके हाँस पनि आएका छन्। यी चरा पनि 800 को संख्यामा रहेका छन्। विश्वमै दुर्लभ हरिहाँस तालमा प्रशस्त देखिएका छन्। उक्त चरा पश्चिमको घोडाघोडी तालपछि सबैभन्दा धेरै 300 को संख्यामा जगदीशपुर तालमा देखिएका छन्। जगदीशपुर तालमा साइबेरिया, रुस, चीन, मंगोलिया, मध्य एसियाका तुर्कमेनिस्तान र किर्गिस्तान लगायतका देशबाट चरा आउने गर्दछन्। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। निजी तथा सामुदायिक वनलाई आयमूलक बनाउने लक्ष्यका साथ डिभिजन वन कार्यालय भोजपुरले जिल्लामा पहिलोपटक लाहा खेतीको थालनी गरेको छ। विशेष गरेर बढी तापक्रम तथा सुक्खा क्षेत्रमा पाइने खयर, बयर लगायतका रुखमा परीक्षण गरिएको हो।
भोजपुरको तल्लो भेग तथा नदी खोलाका किनार एवं आसपासका खयर, बयर, मेवा लगायतका प्रजातिका रुख भएका जङ्गल उपयुक्त रहेको भन्दै डिभिजन वन कार्यालयले पहिलो पटक लाहा खेतीको थालनी गरेको छ। रुखको हाँगामा लाहा उत्पादन गर्ने लाई किराहरू छाडेर यसको थालनी गरिएको हो।
आज हामीहरूले धनकुटाबाट यो लाहाको बिउ ल्याएर यहाँ हामीले चाहिँ यहाँको स्थानीय समुदाय, सामुदायिक वन का मान्छेहरूलाई चाहिँ यो गरेर हेरौँ, एउटा टेस्ट गरेर हेरौँ, यो राम्रो भयो भने अनि यसलाई अरू व्यापकता दिनुपर्छ भनेर आज हामीले गऱ्यौँ।
लाहाको कच्चा पदार्थ टिप्ने बित्तिकै प्रति केजी 250 सम्ममा बिक्री हुने र यसको प्रशोधन गरे पश्चात प्रति केजी 1800 देखि 2000 सम्ममा बिक्री हुने गर्दछ।
अन्त्यमा प्रमुख प्रदेश समाचार। वर्षौं अघिदेखि बन्ने भनिएको पश्चिम सेती परियोजना गुमनाम। परियोजना नजिकका बस्तीमा विकासे काम समेत प्रभावित। कपिलवस्तुको जगदीशपुर तालमा पाहुना चराको आगमन। विभिन्न देशबाट आएका चराले तालको आकर्षण बढ्दो। र भोजपुरमा पहिलोपटक लाहा खेती सुरु। जंगलमा गरिने खेतीले वनको संरक्षणका साथै उपभोक्ताको आयमा वृद्धि हुने। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।